नमस्कार, कार्यक्रम कृषि सरोकारको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम कृषि सरोकार कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज मसुरिया कैलाली, त्यसैगरी हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, all Nepal FM radio, digitalnepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स र हाम्रो पात्रोबाट विश्वभर तपाईँले हामीलाई एकसाथ सुनिराख्नु भएको छ। यस कार्यक्रमको प्रायोजन गरेको छ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले यस कार्यक्रमको प्रायोजन गरेको छ। यस कार्यक्रममा हामी विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना लागू भएको क्षेत्रमा यसको प्रभावकारिता के छ, समग्र हिसाबमा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना लागू भइरहँदा यसबाट किसानहरूले के कस्तो फाइदा लिइरहेका छन् र प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले के कस्ता कार्यक्रमहरू गरिरहेको छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ। विशेष गरी कृषि क्षेत्रका समस्या के के हुन्, कृषि क्षेत्रका समस्या समाधानको लागि कसले के गर्नु पर्ला, समग्र कृषि क्षेत्रको बारेमा हामी कृषि सरोकारमा बहस अनि कुराकानी गर्ने गर्दछौँ। र आजको कार्यक्रम कृषि सरोकारको व्यवसायमा हामी प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना गाउँ सुपर जोन अन्तर्गतको कस्टम हेरिङ सेन्टरका सञ्चालक हुनुहुन्छ हामीसँग दिपेन्द्र गिरि। आजको कार्यक्रम कृषि सरोकारमा कुराकानीको लागि हुनुहुन्छ। आज हामी कार्यक्रम कृषि सरोकारमा कस्टम हेरिङ सेन्टरका सञ्चालक दिपेन्द्र गिरीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। दिपेन्द्र गिरीजी, यहाँलाई स्वागत छ कार्यक्रम कृषि सरोकारमा।
धन्यवाद, नमस्ते।
तपाईँ यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना गाउँ सुपर जोन अन्तर्गतको कस्टम हेरिङ सेन्टरको सञ्चालक हुनुहुन्छ दिपेन्द्र गिरीजी। खासमा कस्टम हेरिङ सेन्टर भने के हो?
यो कस्टम हेरिङ सेन्टर भनेको एउटा नेपाल सरकारले नयाँ आधुनिकरण हिसाबले एउटा परियोजना ल्याएको हो।
हजुर,
र यो कस्टम हेरिङ सेन्टर त सरकारले ल्याएको छ, त्यो राम्रो पनि छ। तर यो समस्या कहाँनिर छ भने तपाईँको जनताले बुझ्न नसकेको र जनतालाई बुझाउन पनि नसकेको र त्यस्ता कार्यक्रमहरू लागू गर्नु जरुरी छ जो जनताले प्रत्यक्ष रूपमा बुझोस् र यसको कार्यान्वयनमा अगाडि बढोस् भन्ने लागेको छ। र यसको चाहिँ मेन उद्देश्य के हो भने तपाईँ यसको उद्देश्य हो यसको उद्देश्य भनेको तपाईँको
उद्देश्य के हो? कस्टम हेरिङ सेन्टर स्थापना किन भयो? यसको लक्ष्य, उद्देश्य, टार्गेट के हो?
किसानले छुटमा मात्रै सेवा पाउने मात्रै होइन कि यसलाई हाम्रो छरिएर रहेका जस्तै 10 कट्ठा 5 कट्ठामा भएका जमिनहरूमा खेती योग्य जमिनहरू छन्, त्यसमा उपजहरू नभएको र यसलाई चक्लाबन्दीको हिसाबले लैजानुपर्छ र 20 बिघा 10 बिघाको एउटा चक्लाबन्दी गरेर गर्न सक्यो भने त्यसमा एउटा लेभलिङ गरेर त्यो बराबर गरेर खेती गर्यो भने तपाईँको त्यसको प्रतिफल
तर कस्टम हेरिङ सेन्टरको प्रभावकारिता हुन सकेन भन्ने किसानहरूको गुनासो छ, होइन?
त्यो गुनासो मैले भने यसरी भएन।
प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना गाउँ सुपर जोन जुन तामझामका साथ स्थापना भयो, होइन, कैलाली जिल्लाको साबिकको मसुरिया गाविस, त्यसै गरी पहलमानपुर गाविस र उदासीपुर गाविसमा तपाईँहरूले यो स्थापना गर्नुभयो। अहिलेको कैलाली गाउँपालिका, गौरीगङ्गा नगरपालिका र घोडाघोडी नगरपालिकामा यो परियोजना लागू छ गाउँ सुपर जोन, होइन?
हो,
यस अन्तर्गतको यो जुन कस्टम हेरिङ सेन्टर छ, जे यसको लक्ष्य उद्देश्य थियो त्यो प्रभावकारी हुन सकेन, होइन? यो स्वीकार गर्नुहुन्छ तपाईँ?
त्यो हुन सक्ने थियो, तर के भने यो किसानहरूलाई बुझाउने त्यो त्यसको बारेमा हो।
यन्त्रहरू थन्क्याएर राखिएका छन्, काममा आउन सकेनन्, प्रयोगमा आउन सकेनन्। दिपेन्द्र गिरीजी,
त्यही म तपाईँलाई यो यसै एफएम मार्फत जानकारी गराउँछु। हामीले बुझाउन पनि सकेनौँ र किसानले बुझ्न पनि सकेन। कृषि आधुनिकरण परियोजना भनेको आधुनिकरण गर्नलाई कृषिमा आधुनिकरण ल्याउनुपर्छ। आज 20 क्विन्टल फल्नेमा हामीले चाहिँ भोलि 50 क्विन्टल फलाउन सक्नुपर्छ र यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर लागेका थियौँ।
त्यसो भए कृषिलाई आधुनिकरण गर्नु आवश्यक छ।
चक्ला आवश्यक छ, आवश्यक कृषि गरेर कृषि बढेर देश अगाडि बढ्नै सक्दैन।
यो परम्परागत शैलीमा कृषि व्यवसायले फट्को मार्न सक्दैन, होइन? कृषि क्षेत्रले फट्को मार्न सक्दैन यो परम्परागत हिसाबमा।
यसरी गऱ्यो भने तपाईँको के हो भने म यो तपाईँलाई यो यथार्थ भनिदिन्छु, विशेष गरी हामीले चक्लाबन्दी गर्न सक्नुपर्छ। एक नम्बरमा चक्लाबन्दी आवश्यकता छ।
चक्लाबन्दी आजको आवश्यकता हो।
सबैले कृषि गर्नु पर्दैन। तपाईँको विदेशतिर हेर्नुभयो भने ठुल्ठुला एकदमै विकसित मुलुकहरूमा 3% 5%ले मात्रै कृषि गर्छ, त्यसपछि देश सम्पन्न भएका छन्। तर यहाँ
तर हाम्रो लगभग, होइन, 65 देखि 80% को बिचमा किसानहरू छन्,
65-67% हो, 80%ले किसान खेतीमै अल्झेका छन्। तर त्यहाँ उत्पादन
तर पनि हाम्रो, होइन, अन्य देशबाट आयात भइरहेको छ खाद्यान्नदेखि हरेक तरकारीदेखि हरेक कुराको ख्याल गर्ने हो भने फलफुलदेखि सबै कुराहरू अन्य देशबाट आयात गर्नुपर्ने आवश्यकता छ।
हो उत्पादन कसरी बढाउने, सबै चिज हो। हामीसित 80% नै तपाईँको लगभग
हामीले उत्पादन गरेको होइन खाद्यान्नले हाम्रो देशमा धान्न सकेको अवस्था छैन।
छैन छैन छैन। यो महत्त्वपूर्ण मैले भनेको, मैले पनि यो कार्यक्रम लिएकै कारण के हो भने आज हामी तपाईँले भने जस्तै अघि आज पनि हामी घाटामा जाने अवस्था, किनभने त्यो कस्टम हेरिङ सेन्टरका जति पनि औजारहरू थिए त्यसले विशुद्ध खेतीमा काम गर्न पाएको भए त्यसले 12 महिना काम पाउँथ्यो। अहिले के छ भने एउटा सिजनमा तपाईँ 15 दिन काम गर्नुहुन्छ, त्यसपछि 45-45 लाखको एउटा तपाईँको कम्पाउन्ड भन्ने त्यो 15 दिन काम गरेर वर्षैभरि त्यसको 45 लाखको हामीले चाहिँ के अरे अब 50% भए पनि 22.5 लाख रुपियाँ तिर्नुपर्ने अवस्था। हामी चाहिँ एकदमै पूर्ण घाटामा जाने अवस्था मैले देखेको छु। हामी गइसकेका पनि छौँ, घाटामै छौँ हामी। अनि यो समस्या त्यहाँनिर पैदा भयो। हामीले चाहिँ गर्न खोजेको, मैले चाहिँ यो आफ्नो एउटा प्रणाली बनाएर कृषिमा नै निर्भर हुनुपर्छ, कृषिमा चाहिँ मान्छेहरूलाई अगाडि बढाउनुपर्छ भनेर जो उद्देश्य साथ बोकेर म अगाडि बढेको थिएँ, सायद हामी नौलो भएर पनि होला यो व्यापक तरिकाले बुझाउन पनि सकिएन र किसानले बुझेको पनि छैनन्। उहाँहरू टुक्रे खेती गर्न अहिले पनि रुचाइराख्नु भएको छ।
किसानहरू थोरै गहुँ पनि लगाउने होइन, थोरै अरू चिज पनि लगाउने, थोरै अरू चिज पनि लगाउने।
कसै किसानहरू कसैसित 5 कट्ठा हो, 5 कट्ठा लगाएर त्यहीँ अल्झिनु भएको छ, 10 कट्ठामा लगाएर त्यहीँ अल्झिनु भएको छ।
यो टुक्रे टाक्रे खेतीबाट प्रगति हुँदैन।
टुक्रे टाक्रे खेतीले कहिले प्रगति हुँदैन। चक्लाबन्दी भनेको हजुरको 50औँ बिघा 100औँ बिघाको प्लट हो, चक्लाबन्दी आवश्यकता छ।
कृषि व्यवसायमा चक्लाबन्दी आजको आवश्यकता, प्रमुख आवश्यकता।
100 बिघामा अहिले तपाईँको 50जना मान्छे अल्झिरहेछ भने 100 बिघामा भोलि एउटै मान्छेले काम गरेर त्यसमा राम्रो उपज गरेर आफ्नो व्यवसाय गर्न सक्छ। र उहाँहरू जो टुक्रे टुक्रे जग्गाहरू छ उहाँहरूले त्यो जग्गालाई भाडामा दिएर उहाँको जति त्यहाँ उपज हुन्छ, जति त्यहाँबाट आउने हो, उनीहरूले आफ्नो भाडा अनुसारको घरमा बसेर खाएर अरू रोजगार गरे पनि हुन्छ नि। त्यसरी रोजगार सिर्जना गर्ने भनेर हामी उद्देश्यका साथ यो अगाडि बढेका थियौँ। तर यो अहिले बुझाउने एकदमै अब बुझाउने बिस्तारै बुझ्छन्, फेरि नबुझ्ने होइन, किनभने सुरुवातमा सबैले बुझेका हुँदैनन्। हिजो जनयुद्धलाई पनि कसैले बुझेका थिएनन्, तर पछि सफल हुन पुग्यो।
त्यसमा टुक्रे टाक्रे खेती प्रणालीको अन्त्य हुनु आवश्यक छ।
टुक्रे टाक्रे खेती यो सबभन्दा समस्या, यो प्रधानमन्त्री आधुनिकीकरण समस्या होइन। प्रधानमन्त्री आधुनिकीकरण राम्रो छ, यो परियोजनालाई निरन्तरता दिनुपर्छ र साथसाथै तपाईँको के हो भने टुक्रे खेतीलाई चक्लाबन्दी हिसाबले लैजान सकियो भने मात्रै यो देशको विकास हुनसक्छ, कृषिमा विकास हुनसक्छ।
जस्तो कस्टम हेरिङ सेन्टर तपाईँले होइन सञ्चालन गरिरहँदा यसको प्रभावकारिता छ कि छैन? यन्त्रहरू ल्याउने थन्काउने मात्रै काम छ कि यसको किसानको प्रयोगमा यन्त्रहरू आएका छन्?
हो, मैले तपाईँलाई भने, मैले तपाईँलाई यही भने, हो, मैले तपाईँलाई यही भने, हामी यो प्रभावकारी नहुँदाखेरि अहिले चाहिँ यो तपाईँको लगानी पनि जस्तै दिन नसकेको एउटा हामी दुईवटा गाविसमा हामी चाहिँ यो कस्टम हेरिङ सेन्टरले चलाइरहेछ।
ठ्याक्कै है, क्लियर कट कुरा।
तपाईँको यो मसुरिया के अरे साबिक मसुरिया र उदासीपुर गाविस, यसमा लगभग धेरैवटा वडा छन्। हामीसित 4वटा ट्र्याक्टर छ। 4वटा ट्र्याक्टरले तपाईँको सिजनमा हो प्रयोगमा छन्, अहिले पनि प्रयोगमा छन्।
चारवटा ट्र्याक्टर प्रयोगमा छन्
उहाँहरूले सिजनमा काम गरिराख्नु भएको छ, बगैँचा काममा चलेको छ र हामीले किसानको काम पनि गरेका छौँ।
कस्टम हेरिङ सेन्टरबाट होइन।
तर सुन्नुहोस्, हो
यो जुन ट्र्याक्टरहरू छ अन्य सेवा सुविधा लिँदाखेरि अन्य ट्र्याक्टरको भन्दा छुट हुन्छ कि के छ खास?
छुट हुन्छ, हामीले 20% छुटमा दिएका छौँ। 20% नै व्यवहारमा
नाम मात्रैको छुट हो कि त्यो व्यवहारमा पनि छुट लागू भएको छ?
पनि छुट छ। हामीले जति पनि काम गरेका छौँ उहाँ किसानहरूसित सोद्धा पनि हुन्छ, उहाँहरूले छुटमा गरेको छैन, 20% हामी काम गरिरहेछौँ।
20% छुटमा तपाईँहरूले किसानको काम गर्नुहुन्छ होइन कस्टम हेरिङ सेन्टरबाट गर्दाखेरि?
तर हो मैले भने त्यो गरिरहेछौँ, तर यो कस्तो समस्या यहाँ देखियो भने हामी सुरुवातमा थियौँ। यहाँ 15 दिनको सिजन हुने, 15 दिनमा सबै किसानलाई आफ्नो खेत सक्नुपर्ने अवस्था र उहाँहरूले फेरि त्यो वर्षौँ वर्षदेखि बाँधी आएको ट्र्याक्टरहरूसित जोताउनु पर्ने अनि उधारो गर्नुपर्ने। यो हामी 20% छुटमा त गर्ने, तर हामीले चाहिँ हामीलाई चाहिँ नगद पैसा, क्यास पैसा चाहियो, नत्र भने त्यो प्रणाली कसरी चल्छ? त्यो ट्र्याक्टर चलाउनलाई ड्राइभर खर्च, तेल हाल्नुपर्ने होइन, अन्य खर्चहरू तपाईँको विविध विविध खर्चहरू लगाउँदा हामीलाई चाहिँ नगद पैसा दियो भने मात्रै हामी चाहिँ त्यो सञ्चालन गर्न, काम गर्न सक्ने अवस्था भएको हुँदा यहाँ चाहिँ वर्षौँ वर्षदेखि मान्छेहरू के हो भने त्यो उही बेलाको कमैया प्रथा जस्तै काम गराउँदै जाने, पैसा बिस्तारै तिर्दै जाने भन्ने सिस्टम थियो।
अन्य खर्चहरू काम गर्न सक्ने।
त्यस्तै अहिलेको तपाईँको यो अहिलेको किसानहरूमा त्यो देखिएको छ। उहाँहरूलाई 15 दिनभित्र खेती सक्नुपर्ने, अनि कसैलाई इन्डिया जानुपर्ने, कसैलाई कहीँ जानुपर्ने, कसैलाई कहीँ जानुपर्ने होइन, त्यो बाध्यता पनि छ। र त्यो हिसाबले गर्दा उहाँहरू त्यो पर्खाइभन्दा पनि उहाँहरूलाई चाँडो र उधारो गर्नुपर्ने अवस्थाले यो प्रभावकारिता नदेखेको पनि छ। मैले त्यो बुझ्न पाएको छु, किनभने उहाँहरूलाई चाँडो गर्नुपर्ने छ, त्यही पनि अब यसो यो सिजनमा जोतियो अनि धान बेचेर तिर्ने भएको हुँदा यो चाहिँ किसानहरूले हामीले काम त गरेका छौँ होइन, तर के हो भने जुन ढङ्गले काम हुनुपर्ने थियो जुन हिसाबले आज प्रधानमन्त्री आधुनिकीकरणको एउटा
तर होइन, यो जुन लक्ष्य उद्देश्य थियो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गाउँ सुपर्जनको, यो आफ्नो लक्ष्य उद्देश्यतर्फ उन्मुख छ कि यो नाम मात्रैको छ कि यसको व्यवहारमा होइन यसबाट लिनुपर्ने सेवा सुविधा किसानले लिन सकिरहेको अवस्था छ कि छैन देवेन्द्रजी?
मैले तपाईँलाई भने यही कुरा गरेँ, जस्तै एउटा हो गाउँको उत्पादन वृद्धि गर्ने, त्यसपछि चक्लाबन्दी सबभन्दा पहिला हो, यो जोत्ने यो 20% हो एकदमै।
गाउँको उत्पादन वृद्धि गर्ने होइन, चक्लाबन्दी गर्ने, यान्त्रिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यसको लक्ष्य उद्देश्य हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको।
मैले भने नि तपाईँको 20% छुटमा जोतेर किसान के अरे व्यवसायी बन्न सक्दैन, किनभने उसलाई चाहिँ चक्लाबन्दीको हिसाबले कुनै पनि किसान एउटा गाउँ एउटा वडामा जति पनि खेतीयोग्य जमिन छ त्यसलाई हामी दुई चारवटा कितामा बाँडेर चक्लाबन्दी गरौँ न, त्यसपछि त्यहाँको उब्जनी हेरौँ, अनि बल्ल किसानलाई जागरुकता हुनेछ। ओहो आज के अरे मेरो एक बिघामा 20 क्विन्टल फल्थ्यो भने चक्लाबन्दी गरिसकेपछि त 60 क्विन्टल फल्न लाग्यो। अनि तपाईँको के हो भने चक्लाबन्दी भनेको अब यहाँ मान्छेले नबुझ्न सकेको पनि होलान्, तर के हो भने बिघै बिघाको प्लटमा 1 इन्ची पानी यहाँ छ भने अर्को कुनामा पनि 1 इन्ची पानी हुन्छ, त्यो भनेको चक्लाबन्दी हो। त्यसलाई लेबलिङ गरिन्छ, बराबर गरिन्छ, अनि दसौँ बिघामा तपाईँको सेम एउटै लेभलको त्यो जमिन हुन्छ। अहिले विदेशमा हेर्नुभयो भने जस्तै इजरायलको कुरा गर्नुहुन्छ तपाईँ, अहिले हेलिकप्टरबाट होइन उनीहरूले चाहिँ आफ्नो के अरे मल छिट्ने गरेको छ, त्यस्तोसम्म प्रविधि छ होइन, हेलिकप्टरले मल फाल्छ होइन।
त्यस्तोसम्म प्रवृत्ति आइसक्यो विदेशमा होइन।
हाम्रो देशमा के छ भने मैले भने अब 5 कट्ठामा पनि अल्झिया छ, 10 कट्ठा पनि अल्झिया छ, अनि तपाईँको अनि त्यहाँबाट उब्जनी के हुन्छ भने एउटा उनीहरूले के भने त्यो बराबर पनि गर्न नसकेको हुनाले सबैको भने मैले भने जस्तै हो लगानी अनुसार आम्दानी हुँदैन।
जति लगानी छ त्यो अनुसारको आम्दानी पनि छैन।
एउटै तपाईँको एउटा गडामा हेर्नुभयो भने यतापट्टि तपाईँको 2 इन्ची पानी छ भने एक साइडमा 0 पानी छ, किनभने त्यो लेबलिङ भएको छैन, त्यो बराबर खेत छैन। अनि जहाँ पानी जमेको छ त्यहाँ खेती उब्जनी हुने हो, जहाँ पानी जमेको छैन त्यहाँ त उब्जनी त दिन सकेन। त्यही भएर यो देशमा यो प्रधानमन्त्री आधुनिकीकरणले पहिलो प्रथम मैले बुझाउनु पर्ने यो सामानमा मैले भने नि 20% छुट गरेर धेरै धेरै उपलब्धि चाहिँ हासिल गर्न सकिँदैन। तपाईँको यसले चाहिँ अभियान थाल्नुपर्ने मेन कारण मैले देखेको के हो भने चक्लाबन्दीमा लैजान सकियो हो, चक्लाबन्दीमा हो सचेत गराउनु पर्नेछ, उहाँहरूलाई तालिम दिनु पर्यो, त्यसको बारेमा सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
किसानहरूलाई त्यसतर्फ उन्मुख गराउन आवश्यक छ, सचेत गराउन आवश्यक छ होइन। तर हाम्रो देशमा किसानहरूले होइन राज्यबाट जुन हिसाबमा सेवा सुविधा पाउनु पर्थ्यो पाउन सकिरहेको अवस्था छैन।
हो यही कुरा मैले भने,
कृषि क्षेत्रलाई, किसानलाई राज्यले हेर्ने दृष्टिकोण गलत छ, सौतेनी व्यवहार छ होइन।
मैले यही कुरा गरेँ। तपाईँको के हो भने हामी सुन्नुहोस् यहाँ के हो भने
तर किसानको महत्त्व त धेरै छ नि त। त्यही किसानले खाएको अनाज खाएर होइन सबैले खान्छन्, नेतादेखि कर्मचारीदेखि सबैले किसानले उत्पादन गरेको अनाज खाने हो।
मैले यही कुरा गरेँ
तर त्यही किसानलाई, त्यही कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण सरासर गलत छ।
नेपालमा
किसानको सम्मान छैन, कृषि क्षेत्रको सम्मान छैन, कसरी प्रगति हुन्छ?
मैले भने यही कुरालाई मैले तपाईँलाई जोड्न खोजेँ। सम्पन्न देशहरूमा 3% 5%ले गर्दा आज त्यो देश सम्पन्न भएको छ। इजरायल खेतीमा मात्रै अगाडि बढेको देश हो, आज धेरै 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 उन्नति गरेको छ। बाहिरबाट माटो ल्याएर पनि, इजरायलमा माटो छैन, बाहिरबाट ल्याएर माटो किनेर ल्याएर खेती गरेको देश आज कहाँ पुगिसकेको छ?
घरको छत छतमा पनि त्यहाँ खेतीबारी छ, तरकारी लगाउँछन्।
हो त्यही त हो, त्यही त यो राज्यले लगानी गरेर पनि मैले त्यो राज्यले अनुदान पनि त्यो टुक्रेमा अनुदान होइन हो, त्यही भने मैले टुक्रे हिसाबले अनुदान दिएर हुँदैन हो, टुक्रे हिसाबले अनुदान दिएर नेपालमा बेरोजगारी समस्या समाधान हुँदैन।
तर नेपालमा प्रशस्त जमिन छ, माटो छ होइन, तर यो सही तरिका ठिक भएन।
बेरोजगारी समस्या समाधान भनेको पहिलो पाटो भनेको कृषि नै हो। कृषिमा चक्लाबन्दी हिसाबले लैजानुहोस् र युवाहरूलाई व्यावसायिक रूपमा त्यो खेती गर्न लगाउनुहोस्, अनि त्यो अनुदानको पनि अर्थ रहन्छ र यहाँका युवाहरू पनि बेरोजगार हुँदैनन्, उहाँहरूले रोजगारी पाउनुहुनेछ। र त्यो जसको जसको यहाँ जमिन छ उहाँहरूले पनि त्यो जमिन राष्ट्रियकरण गर्ला कि भन्ने नडराएर उहाँहरूले पनि त्यो जो व्यवसाय गर्न खोजेको युवालाई त्यो जमिन दिनुहोस्, उसले चाहिँ त्यो जमिनमा आज धान फलिरहेको छ, भोलि सुन फलाउन सक्छ भन्ने मलाई चाहिँ लागेको छ।
त्यसो भए नेपाली माटोमा पनि सुन फलाउन सकिन्छ।
सुन फल्छ, सुन फल्छ,
कृषि क्षेत्रबाट पनि यो देशमा क्रान्ति गर्न सकिने सम्भावना र आधारहरू छन्।
सकिन्छ, सकिन्छ, एकदमै विशिष्ट
कृषि क्रान्तिबाट देशको होइन आर्थिक उन्नति प्रगति गर्न सकिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
हो। म विश्वस्त छु यसमा एकदमै। म हो म पनि कृषिकर्मी, मेरो बुवा बाजेले पनि कृषि गर्दै आएको र मलाई पनि त्यो चाहना कृषि गर्ने नै चाहना हो। र यहाँको समस्या मैले त्यो आफू कृषिमा होमिएँ, तर के हो भने यहाँको जनतालाई मैले बुझाउन नसकेको होला, सायद यो राज्यले बुझाउन नसकेको होला। र यसको लागि विशेष तालिम सँगै युवाहरूलाई पनि जागरुक गर्नु छ र किसानहरूलाई पनि जागरुक गर्नु छ। उहाँहरूलाई त्यो खेतीमा अल्झिनुभन्दा तपाईँहरू अन्य व्यवसाय गरेर खानुहोस् र त्यो कसै व्यवसायिक कृषि व्यवसायीलाई त्यो हस्तान्तरण गर्नुहोस्। तपाईँले जो पाउनुपर्ने वर्षभरिमा त्यहाँ उत्पादन गर्ने चिजहरू तपाईँलाई त्यो कृषि व्यवसायीले तपाईँलाई घरमै उपलब्ध गराइदिनेछ। मेरो चाहना चाहिँ त्यही हो। र वास्तवमा हुनुपर्ने देशमा पनि कृषिमा हामी चाहिँ निर्भरता ल्याउन हो, आत्मनिर्भरता ल्याउन आवश्यक छ र यसरी गयो भने मात्रै यो आवश्यकता पूर्ति हुनेछ, होइन भने हामी वर्षौँ वर्षौँ त्यही किनी खाने फेरि अवस्थामा छौँ।
कृषिमा आत्मनिर्भरता ल्याउनु आवश्यक छ। तपाईँले किसानहरूका समस्याहरू के के देख्नु भएको छ विशेष गरी होइन? यो अहिले जुन हिसाबमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गौँ सुपर जोन अहिलेको स्थानीय तहको कुरा गर्ने हो भने गौरीगङ्गा नगरपालिका, त्यसै गरी कैलाली गाउँपालिका र घोडाघोडी नगरपालिकामा यो लागू भएको छ र पहिलाको भन्दा यसले केही वडाहरूमा आफ्नो क्षेत्र विस्तार पनि गरेको छ होइन?
हो,
सुपर जोनले विस्तार गरिरहँदा तपाईँले विशेष गरी किसानका देखेका समस्याहरू के के हुन्?
किसानका मेन समस्या भनेको तपाईँको अहिलेको समस्या हेर्नुहुन्छ भने सिजनमा मल पाउँदैनन्, सिजनमा तेल हो, सिजनमा तेल पाउँदैनन्।
मल पाउँदैन होइन, हाहाकार हुन्छ मलको। राज्यको त दायित्व हो नि त, कर्तव्य हो नि त, किसानलाई समयमा मल बिउ उपलब्ध गराउनु, तेल उपलब्ध गराउनु राज्यको दायित्व होइन दिपेन्द्र गिरिजी?
यो मैले भने तपाईँको सबभन्दा समस्या भनेको यहाँ समस्या मलको छ। मल तपाईँको हो टाइमिङ, त्यो अब सिजनमा त्यो कृत्रिम अभाव हो या अब राज्यले त्यो उपलब्ध गराउन नसकेको हो, त्यसमा चाहिँ हो व्यवसायीहरूलाई हामीले चाहिँ यो अब मैले देखेको छु, अब होइन त्यो नहुनु पनि सक्छ, तर के भने व्यवसायीहरूले चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने भएको हुँदा र विशेष गरी अब हामी यो मल पनि तपाईँको कस्तो छ भने नेपालमा मल पनि आउन एकदमै कठिन अवस्थामा तपाईँको धेरै कुरा मिलाउनु पर्ने, कहाँ टेन्डर गर्नुपर्ने, कहाँ के गर्नुपर्ने, विदेशबाट ल्याउनु पर्ने, के कति होइन, त्यो अवस्थाकोले गर्दा पनि यहाँ समस्या उत्पन्न भएको हुनसक्छ।
मलको हाहाकार हुन्छ सिजनमा, त्यसमा कृत्रिम अभाव पनि खडा गरिन्छ कहिलेकाहीँ व्यवसायहरूको मिलोमतोमा,
जस्तै अब सिजनमा तेल नपाउने हो, तेल पाउँदैन हेर्नुहोस् होइन, अनि
तेल पनि पाउँदैन होइन, यन्त्रहरू चलाउनु पर्ने हुन्छ होइन, यन्त्रहरू चलाउनुको लागि डिजेल पेट्रोलको हाहाकार,
यन्त्र चलाउनु पर्ने हुन्छ होइन, अब त्यो पेट्रोल नपाउने हो। अनि यो समस्या कहाँनिर छ भने किसानलाई पनि हामीले पचासौँ वर्ष पहिलादेखि पहिला त्यो जो खेती जसै जुन सिस्टमबाट खेती गर्थे त्यो आज पनि गरिरहेछन्।
त्यसमा तालिमको पनि आवश्यक छ होइन किसानहरूलाई।
तालिमको नै आवश्यक छ। मेन चाहिँ तपाईँको के भने पचासौँ वर्ष पहिला पद्धति थियो त्यो आज छ।
जुन पद्धति थियो कृषि पद्धति गर्ने, त्यसको अन्त्य हुनु आवश्यक छ।
सुन्नुहोस्, हो हो हो, त्यो 50 वर्ष पहिलाको कृषि खेतीले आज चाहिँ हुँदैन नि त।
परम्परागत कृषि शैलीको
हिजो कस्तो थियो भने तपाईँको गाउँ गाउँमा एकदमै नदीको पानी लाग्ने, नदीको हो जङ्गलका जलमलहरूदेखि लिएर कुलोबाट सिँचाइ हुने, त्यहाँ अटोमेटिक खेती हुन्थ्यो।
कुलोबाट होइन सिँचाइ गर्ने,
अब के छ भने तपाईँको बोरिङबाट हो गोरु जोतेर हुन्थ्यो सबै चिज होइन, सबै चिज।
पहिला गोरु जोतेर होइन हलो जोतेर खेती गरिन्थ्यो, अहिले ट्र्याक्टरको प्रयोग छ,
त्यसपछि अनि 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 तपाईँको के भने गाई गोरुको मलहरू हुन्थ्यो होइन, विशुद्ध अर्ग्यानिक हुन्थ्यो र उत्पादन पनि देखिन्थ्यो। तर आजको दिनमा कस्तो छ भने मान्छेलाई खेत चाँडो सक्नुपर्ने हुन्छ। सुन्नुहोस् है, म तपाईँलाई यो प्रश्न गरिदिन्छु।
फुर्सद छैन मान्छेलाई, व्यस्त छ,
हो, फुर्सद भन्दा पनि आजको आवश्यकता हो त्यो आवश्यकता। बालबच्चा पढाउनु छ, बालबच्चालाई के अरे लुगाफाटोदेखि लिएर खानाहरू सबै जोड्नु छ भनेपछि खेतीबाट कुनै पनि पैसा आउँदैन। किसान यो युवा खेतीबाट तपाईँको विस्थापित हुनुको कारण पनि त्यो हो। आज तपाईँ गाउँतिर हेर्नुभयो भने के अरे युवाले चाहिँ हलो जोतेको देख्नुहुन्न, अहिले पनि त्यो बुढापाकाले हलो जोत्दैछन्। र भोलिको दिनमा त्यो बुढापाका मरेपछि त कसले जोत्छ अरू?
युवाहरू विदेश पलायन भइरहेका छन् होइन, दक्ष जनशक्ति विदेश पलायन भइरहेको छ,
हो, युवाहरू विदेश पलायन तपाईँको के हो भने त्यो खेतीबाट कुनै पनि चिज त्यहाँबाट हामीले चाहिँ आय स्रोत जस्तै घर चलाउन समस्या भएको, खालि त्यो साँझ बिहान छाक टार्नलाई मात्रै खेती भयो र बाँकी चाहिँ आवश्यकता खेतीबाट न त्यो हामीले किनभने आधुनिकरण गर्न सकेनौँ र युवाहरू आज पलायन भइरहेका छन्। त्यसैले अबको आवश्यकता भनेको मैले देखेको भनेको यो देशमा मेन चक्लाबन्दी गर्न सक्नुपर्छ। चक्लाबन्दी गरेर युवाहरू रोजगार गर्नेले रोजगार गर्छ र व्यवसायिक कृषि गर्नेहरूले त्यो चक्लाबन्दी भएको जमिनमा उसले हरेक कुरा लगाउन सक्छ, हरेक कुरा गर्न सक्छ। अहिले तपाईँको हेर्नुभयो भने यो गाई गोरुको समस्याले गर्दा मान्छेहरूले खेती गर्न छोडिसके अनि खेत लगाउँछन्, आज रोपाइँ गर्यो भोलि इन्डिया जान्छ, त्यसमा पानी छ कि छैन, त्यसमा मल छ कि रेखदेख छैन।
रेखदेख छैन।
त्यो किनभने त्यहाँबाट आवश्यकता पूर्ति नभएको हुँदा उनीहरूले त्यो लगाएर छोडिदियो। नलगायो भने समाजमा बेइज्जत हुने भयो, ए एउटाले साले यो के अरे धान लगायो भने खान सकेन भन्ने त्यो लाजले गर्दा पनि मान्छेले खेती गरिरहेछ र त्यो लगाउने बित्तिकै भोलिपल्ट ऊ छोडेर त्यो खेती छोडेर गइहाल्छ। अनि काट्ने बेला मात्रै उनीहरू आएर काट्छ र जति जति उब्जनी भए पनि होइन, गाई गोरुले खाए पनि त्यहाँ कुनै पनि रेखदेख नभएर उब्जनी कसरी चाहिँ हाम्रो चाहिँ देश आत्मनिर्भर बन्छ त? यसैले तपाईँको अब के हो भने कृषि उद्यमीहरूलाई चक्लाबन्दी गर्ने मौका दिनुहोस्, यो तपाईँहरूको हातमा छ।
यो देशले पनि तिनीहरूलाई तालिम दियोस् र विभिन्न किसिमका तालिमहरू युवाहरूलाई पनि दिनु जरुरी छ। आज धेरै कुरा छन्, जस्तै यो बाख्रा पालन भयो, बुङ्गुर पालन भयो, होइन, धेरै धेरै सम्भावना बोकेको छ।
धेरै सम्भावनाहरू छन् हाम्रो देशमा।
अहिले डाँडातिर जानुभयो भने तपाईँको सुन्तला खेतीदेखि लिएर अदुवा खेती अनि विभिन्न किसिमका खेतीहरू छन्। यिनीहरूलाई चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भने हाम्रो युवा फेरि त्यो खेतीमा नफर्किने युवा त्यहाँ पैसा देख्यो भने त्यो युवा तुरन्त जसरी पनि फर्किनेछ। त्यो युवाले कसैले कृषि उद्यमी भएर काम गर्ला र कसैले त्यहाँ ज्याला मजुरी गरेर पनि उनीहरूले रोजगारी बन्न सक्छ। यो देशमा सबभन्दा पहिलो पाटो चाहिँ कृषिमा हामीले अपनाउनु पर्ने मैले देखेको यही हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गौँ सुपर जोन अन्तर्गतको कस्टम हेरिङ सेन्टरको सञ्चालक हुनुहुन्छ र कृषिमा क्रान्ति कसरी गर्न सकिएला, कृषिलाई व्यावसायीकरण कसरी गर्न सकिएला, यसको यान्त्रिकरण गर्न के गर्नु पर्ला, एकदमै छोटोमा के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम धन्यवाद दिन चाहन्छु यो सुनौलो एफएम तथा यो हाम्रो खगेन्द्र जोशीज्यूलाई। तपाईँलाई पनि धन्यवाद छ, किनभने मेरो आवाज यहाँ।